सुनिता, तिमी आएर एक्सर्साइज गर्ने कि नगर्ने? भोलिबाट एक्सर्साइज गर्न आउँछौ कि आउँदैनौ? हँ? तिमी यहाँ आएर एक्सर्साइज गर्ने भनेको मान्ने भने आऊ, भनेको मान्दैनौ, एक्सर्साइज गर्दैनौ भने नआऊ, नो प्रब्लम। यो सब हामीले हाम्रो लागि गरिरहेको छौँ, यो सबै तिम्रै लागि गरिरहेको छौँ। तिमीलाई आएर एक्सर्साइज गर्न मन लाग्छ नरिसाइकन भनेको कुरा तिमीले गर्नै पर्छ क्या। यहाँभित्र आइसके पछाडि तिमी रिसाउ कि कराउ कि खुसी हौ कि हाँस कि नाच कि त्यसले केही म्याटर गर्दैन, तर एक्सर्साइज गर्नै पर्यो एनी how. ए नसक्ने यत्रो यत्रो 50 50 100 100 किलोको भाले पुगाएको छैनौ, सक्ने एक्सर्साइज गर्न लगाएको छौ, त्यति एक्सर्साइज गर्छौ तिमीलाई ठिक हुनु छ भने you can come. यो प्रोटिन खान्न म, त्यो गर्दिनँ, ऊ गर्दिनँ भन्छौ भने यस्तो यो बिहान 8 बजीदेखि 1-2 बजीसम्म यहाँ जिममा बसेर तिम्रो केही प्रोग्रेस हुँदैन, जिरो प्रोग्रेस। आउने के अरे झगडा गर्ने, खालि जे पाए त्यही बोल्ने होइन, संस्कारी नहुने, अनि त्यसबाट एक्सर्साइजै गर्ने, यस्तो गर न भन्यो भने गर्दिनँ म भन्ने, जुत्ता लिएर नआउने, यो ट्रेडमिल साइकल क्रस ट्रेनको लागि जुत्ता। अस्ति हामीले यो अर्को जुत्ता लगाएर हिँड्दाखेरि के भएको थियो? मजाले उभिएर हिँडेको थियौँ। अहिले यो जुत्ताले उभिएर हिँड्न सकिँदैन। भनेपछि तिमीलाई यति कुरा कमन कुराहरू थाहा हुँदा हुँदै पनि तिमी यस्तो लापरवाही गर्छौ भने म तिमीलाई गराउन सक्दिनँ। सिम्पल कुरा। यदि तिमी एक्सर्साइज गर्छौ, राम्रो तरिकाले भनेको मान्छौ भने तिमीले पिटाइ खाएर भए पनि गर्नै पर्छ क्या यहाँभित्र छिरिसके पछाडि। हो, choose yourself, laugh or cry. खुसीका साथ एक्सर्साइज गर्ने हो कि रुँदै एक्सर्साइज गर्ने? अब तिमीलाई खुसीका साथ पनि एक्सर्साइज गर्नु छैन, रुँदै पनि एक्सर्साइज गर्नु छैन, ठिकै हुनु छैन, एक्सर्साइज नै गर्नु छैन भने त बेकारमा किन आउँछ? हो, तिमीलाई गर्नु छ भने मलाई ठिक हुनु छ, म मेहनत गर्छु, मलाई मेहनत गराइराख्नु भएको छ, मलाई यति धेरै माया गरिरहनु भएको छ भन्ने लाग्छ भने ठन्डा भएर आऊ, एक्सर्साइज गर्नै पर्छ। तिमीले कुनै पनि हालतमा एक्सर्साइज त गर्नै पर्छ कि नो एक्सक्युज, एक्सर्साइजमा नो एक्सक्युज। मसँग तिमी मात्रै होइन, यहाँ जतिजना पनि आउनुहुन्छ, 199जना, 300जना, 400जना आउनुहुन्छ, सबैलाई नो एक्सक्युज। एक्सर्साइज गर्न आइसके पछाडि जिम हलमा एक्सर्साइज गर्नै पर्यो। तपाईँहरू एक्सर्साइज गर्नै आउनुभएको होइन, अरू नै कामको लागि आउनु भने सरी टु से नआउनुहोस्। तिमीलाई मात्रै होइन, सबैलाई हो। त्यही भएर आउने, एक्सर्साइज गर्ने। तिमीलाई हामी यति मायाले एक्सर्साइज गराइरहेका छौँ, तिमीलाई कसरी गराउँछ? तिमी थेरापीमा जाँदाखेरि तिमीलाई यसरी 6-6 घन्टा 5-5 घन्टा कसरी टाइम दिन्थ्यो? हँ, दिन्छ कसरी टाइम? भन मलाई, तिमी भोलिबाट आउने कि नआउने? यति भन, आउने कि नआउने? हँ, आउने कि नआउने? आउने कि नआउने? आउने नि होइन? हो, आउने अनि एक्सर्साइज गर्ने, नरिसाउने। कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो जोक? हाम्रो जोक चाहिँ कस्तो लाग्छ? छक्क पर्नु। प्रोटिन खाऊ, let's go.